नमस्कार, हामी यतिखेर दक्षिण सिक्किमको मल्ली बजारमा यो मल्ली चेकपोस्टको छेउमा रहेको यो जुन एसएनटी डाँडा छ, त्यहाँनिर आएका छौँ। र यो जुन यहाँ तपाईँले हाम्रो मुनि देख्नुहुँदैछ, यो टिस्टा खोला हो। अनि यो खोलाले 2023मा जब यो टिस्टामा बाढ आयो, त्यतिखेर यहाँनिर धेरै नै क्षतिहरू भएको थियो र अहिले पनि यो एरियामा, यो ठाउँमा फ्लड भएको जुन त्रासदी भयो, त्यो भएको लगभग लगभग 3 वर्ष पुगिसक्दा पनि सरकारकोबाट, प्रशासनकोबाट कुनै पनि यहाँ सेफ्टी मेजर्सहरू, कुनै पनि यहाँका जो स्थानीय गाउँलेहरू हुनुहुन्छ, जो यहाँ बसोबासो गर्नुहुँदैछ, उहाँहरूको लागि कुनै पनि सेफ्टीको लागि यहाँ वालहरू केही पनि नबनाएको स्थिति हामीले पाएका छौँ। र विशेष सिक्किममा वर्षा है, यो जुन बर्खाको सिजन हरेक वर्ष आउँछ र बर्खाको सिजनमा जब पानी धेरै पर्छ, त्यतिखेर यो टिस्टा खोला, टिस्टा नदीको जुन जलको स्तर हुन्छ, त्यो बढेर धेरै नै क्षतिहरू हुन्छ। र यहाँनिर यो मल्ली बजारको एकदमै छेउमा है, बजार यहाँ पारि NH 10 छ र यसकै छेउमा यो भएको यो ठाउँमा जहाँनिर करिब करिब 10-15वटा घर छ र यहाँनिर धेरै वर्षदेखि यहाँनिर यहाँका स्थानीय बासिन्दाहरू बसोबासो गर्दै आइरहेको छ र उहाँहरूको सुरक्षाको लागि यहाँ कुनै पनि ठोस काम नभएको हामीले पाएका छौँ। र यो अब आउने दिनहरूमा जब सिक्किममा पानी बेसी पर्नु थाल्छ, जब वर्षाको मौसम आउँछ, त्यतिखेर यो खोला यतातिर आउँछ। यो वारीतिर खोला आउँदाखेरि यहाँनिर केही तपाईँको सेफ्टी नभएको कारणले गर्दाखेरि यहाँनिर यहाँ पहिला है तपाईँको गाईहरू, तपाईँको गाईबस्तुहरू पनि पालन हुन्थ्यो रहेछ, पाल्थ्यो रहेछ र गोठहरू यहाँको धेरैवटा यहाँका जो मानिसहरू हुन्छ, उहाँहरूले बनाएको स्ट्रक्चरहरू पनि खोलाले बगाएर लगेको छ र यहाँ केही पनि वालहरूको काम भएको छैन। र अहिलेसम्म पनि यो 3 वर्षमा पनि सरकारले यहाँका जनताहरूलाई आफ्नो नजरमा पारेको छैन र उहाँहरूको लागि कुनै पनि राहतको कार्य यहाँनिर भएको छैन। र यहीँ पारि हेर्नुहोस्, NH 10को मुनि तपाईँको बङ्गालमा सरकारले त्यहाँनिर वाल लगाएको छ, जाली वाल लगाएर त्यहाँ प्रोटेक्सनको कामहरू भइरहेको छ। तर यहाँ वारीपट्टि है, हामी प्रजातन्त्रको 50 वर्ष मनाइसक्दा पनि, देशको प्रधानमन्त्री सिक्किममा आइसक्दा पनि र सिक्किमलाई यो डिजास्टर म्यानेजमेन्टको लागि केन्द्र सरकारबाट हजारौँ करोडको सङ्ख्यामा, हजारौँ करोडको मूल्यको रकमहरू आउँदा पनि यहाँनिर एसएनटी डाँडामा बस्ने मानिसहरू जस्तो सिक्किममा धेरै 2023को जुन अक्टोबरको बाढीले प्रभावित परिवारहरूले अहिले पनि राहत पाएको छैन र उहाँहरूको जुन यहाँ बस्ने जुन स्थिति चाहिँ एकदमै दयनीय छ र उहाँहरू हर दिन सुत्नुभन्दा अगाडि खोला बढी पो हाल्छ कि भन्ने डरमा, त्रासमा उहाँहरूले आफ्नो जीवन बिताइरहेको छ। र विशेष हामी यो नाम्ची जिल्लाको प्रशासनलाई पनि, नाम्चीको जो डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छौँ, यो नेचुरल क्यालामिटिजको जुन फन्ड आउँछ, त्यो फन्डले चाहिँ एसएनटी डाँडामा यो जुन खोलाको बगरमा बस्नुभएको जो गाउँ छ, यो बसेको गाउँ छ, यसको सेफ्टीको लागि, सुरक्षाको लागि वाल चाहिँ चाँडोभन्दा चाँडै दिनुपर्छ भनेर हामी पार्टीकोबाट र सम्पूर्ण गाउँलेहरूको पक्षबाट हामी माग राख्छौँ। किन भन्दाखेरि भोलिको दिनमा कुनै पनि यहाँनिर आपद विपद आइपर्दा, कुनै पनि त्रासदी हुँदाखेरि यदि यहाँ सेफ्टी कुनै पनि छैन भने यहाँनिर धेरै जानमालको, होइन, धेरैजनाको ज्यान जानु सक्छ, धेरैजनाको सम्पत्तिको क्षति हुनसक्छ। त्यस कारणले गर्दाखेरि सरकारले विशेष फोकस गरेर यहाँका क्षेत्र विधायकलाई पनि हामी आग्रहपूर्वक भन्न चाहन्छौँ, यो ठाउँको लागि तपाईँले चाँडोभन्दा चाँडो इन्जिनियरहरू खटाएर, डिपार्टमेन्टको मान्छे खटाएर यहाँनिर यहाँ तपाईँको जाली वाल हुन्छ कि तपाईँको वाल लगाएर हुन्छ, कसरी हुन्छ, यहाँनिर चाहिँ तपाईँले प्रोटेक्सन दिनुपर्ने जरुरी छ। नभए भने आउने दिनमा यो ठाउँमा यदि कुनै पनि त्यस्तो त्रासदी भइहालेको खण्डमा सरकार जिम्मेवारी हुन्छ, नाम्ची जिल्लाको डिस्ट्रिक्ट म्याजिस्ट्रेट जिम्मेवारी हुन्छ र यो क्षेत्रको विधायक जिम्मेवारी हुन्छ भनेर हामी भन्न चाहन्छौँ।